दर्शकबिन, हिजो बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला? साथै गएको भदौ 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र रावणले बक्स अफिसमा आजबाट 15औं दिन पार गर्दैछ। आज 15औं दिनसम्मको बक्स अफिस कलेक्सन आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र खुस्माको। अशोक थापा मगरको लेखन एवं निर्देशन रहेको फिल्म खुस्माले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। यो फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म द्वन्द्वकालको लभ स्टोरी कथा वस्तुमा आधारित रहेको यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको छ र आज यो फिल्मको सोजहरू पनि थपिएको छ र दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स मिलिरहेको छ। र चलचित्र खुस्माले हिजो पहिलो दिन एकदमै राम्रो सुरुवात गर्यो भन्दा फरक नपर्ला। हिजो पहिलो दिन चलचित्र खुस्माले हाउसफुलको व्यापार गर्यो। हिजो पहिलो दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 50 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ र आज बिहानैदेखि यो फिल्मले कैयौँ मल्टिप्लेक्सहरूमा हाउसफुलको व्यापार गरिरहेको छ भने अहिले दिउँसोका कैयौँ सोजहरू पनि सोल्ड आउट भइसकेका छन्। यति बेला चलचित्र खुस्माले काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर राम्रो व्यापार गरिरहेको छ। हुन त काठमाडौँ उपत्यकामा पनि राम्रै कलेक्सन गरिरहेको छ, तर बाहिर उपत्यका भन्दा राम्रो कलेक्सन गरिरहेको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्मको देखिएको थियो र अहिले दिउँसो 15 प्रतिशत भन्दा माथिकै देखिएको छ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी लगभग 30 देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 20 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र भोलि शनिबार चलचित्र खुस्माको कलेक्सनमा राम्रो जम्प देखिने देखिएको छ भने आइतबारदेखि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। यस्तै सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रावणले आजबाट बक्स अफिसमा 15औं दिन पार गर्दैछ। यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको थियो, तर यति बेला यो फिल्मका थुप्रै सोजहरू कटौती भइसकेका छन्। एक्सन जनरामा आधारित चलचित्र रावणलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि औसत कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, सायद हुँदैन होला पनि, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र रावणले हिजो दोस्रो हप्ता पार गरिसक्दासम्म लगभग 1 करोड 90 देखि 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र रावण तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ भने तेस्रो सातासम्म आइपुग्दा यो फिल्मका थुप्रै सोजहरू कमी भइसकेका छन्। हुन त रिलिज पूर्व चलचित्र रावणले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गर्ने आकल गरिएको थियो, तर सोचे जस्तो हुन सकेन। करिब 2 करोडको लगानीमा निर्माण भएको चलचित्र रावणले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई असम्भव भएको छ र चलचित्र रावण बक्स अफिसमा असफल साबित भइसकेको छ भन्दा फरक नपर्ला। र आजबाट चलचित्र रावणले बक्स अफिसमा 15औं दिन पार गर्दैछ र आज 15औं दिनमा पनि यो फिल्मको कलेक्सन निकै औसत आउने देखिएको छ र आज 15औं दिनमा त केही हजारको मात्र कलेक्सन गर्ने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई भने कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र खुस्मा र चलचित्र रावण? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।